नेपालको राजनीतिक परिवर्तनसँगै निजीकरण र राजनीतिक स्वार्थसँगै शक्तिको दुरुपयोगका कारण बन्द भएका नेपालका ठूला उद्योगहरूको आवश्यकता पछिल्लो समय सरकारले महसुस गरेको छ। आयातमुखी खस्कदो अर्थतन्त्र र रोजगारीको खोजीमा हरेक दिन सयौं संख्यामा युवा श्रम शक्तिको पलायनले मुलुकमै रोजगारीको सिर्जना गर्नेतर्फ सरकारको ध्यान गएको हो। त्यसको समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्द रहेका हेटौँडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, गोरखकाली रबर उद्योग लगायत उद्योगहरू सञ्चालन गर्ने बताएका हुन्। विगत कालमा राज्यले सञ्चालन गरेर हाल बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने बारे उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग गम्भीर छलफल गरेको प्रधानमन्त्री प्रचण्डले बताए। प्रधानमन्त्री प्रचण्डले लामो समयदेखि बन्द रहेका उद्योगहरू पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा फेरि सञ्चालन गर्ने ठोस प्रस्ताव एक हप्ताभित्र पेश गर्न मन्त्रालयलाई निर्देशित समेत गरेको दावी गरे। यस प्रयासले राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्नुका साथै उत्पादन र रोजगारी सिर्जनाका क्षेत्रमा कोसे ढुङ्गाको काम गर्ने विश्वास लिएको उनको भनाइ छ। लामो समयदेखि बन्द रहेका विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योग, गोरखकाली रबर उद्योग र बुटवल धागो उद्योग लगायतका उद्योगहरू रुग्ण अवस्थामा छन्। सोमध्ये कतिपय उद्योगहरू नेपाली सेनाले सञ्चालन गर्नेछ भने कतिपय निजी कम्पनीले चलाउने गरी तयारी भइरहेको प्रधानमन्त्री प्रचण्डले बताए।
उद्योग मन्त्रालयसँग उद्योग सचिव, उद्योग मन्त्री, मुख्य सचिव म बसेर तपाईहरुलाई जे चिन्ता छ नि यो त हामी पहिलेदेखि गरिरहेका छौँ, यसको तयारी भइरहेको छ, एउटा प्रतिवेदन पनि तयार भएको छ। त्यसमा विराटनगर जुट मिल, हेटौँडा चाहिँ कपडा उद्योग, गोरखकाली रबर उद्योग अनि बुटोलको धागो उद्योग, यी सबै उद्योगहरू सञ्चालन गर्नुपर्छ। कोही चाहिँ सिधै पीपीपी मोडेलमा गएर यो अब सरकारले धान्न सक्ने स्थिति देखिएन र फेरि पुरै प्राइभेटलाई दिएर पनि चाहिँ यो हुनेवाला देखिएन भनेपछि यो हामी 3P model, PPP भन्छ नि, प्राइभेट पब्लिक पार्टनरसिपको मोडेलमा यिनलाई चलाउने।
प्रधानमन्त्री प्रचण्डले आफ्नो ध्यान आगामी वर्षका लागि जनता केन्द्रित र सहभागितामुखी नीति, कार्यक्रम र बजेट निर्माणमा गएको उल्लेख गर्दै लोकतन्त्रको पक्षमा बजेट निर्माण गरेर आमूल सुधार गरिने विश्वास दिलाएका छन्। सरकारले भ्रष्टाचार, भूमाफिया र मिटर ब्याज विरुद्ध सशक्त कदम चालेको भन्दै प्रधानमन्त्रीले सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्र, स्वरोजगारी तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेट्ने महत्त्वपूर्ण कार्य सरकारले गरेको दावी समेत गर्दै आएका छन्।
कतिपय उद्योगहरू जस्तो हेटौँडाको चाहिँ कपडा उद्योग नेपाली सेनाले चाहिँ हामी जिम्मा लिन्छौँ भनेर त्यो कल्याणकारी कोष खर्च गरेर भए पनि चलाउने छ, नेपाली सेनालाई दिन सकिन्छ भन्नेमा हामी पुगिसकिएछ करिब करिब। त्यसो गरेर हेटौँडा कपडा उद्योग चल्यो भने पहिला सेनाले अनि पुलिसले, त्यसपछि कर्मचारीले, त्यसपछि विद्यालयसम्म पनि गयो भने त्यसले एउटा नयाँ सन्देश दिन्छ भनेर आज मात्रै हामीले अन्तिम ल है केही दिनभित्र अब यी रुग्ण उद्योगहरू पनि चल्ने भए, कोही सिधै चाहिँ के अरे सेनाले, कोही सहमति समझदारीमा चलाउने बारेमा छलफल गरेर मैले अन्तिममा ल एक हप्ताभित्र तपाईहरुले प्रतिवेदन पनि बुझाउनु पर्यो, यो प्रक्रिया मोडालिटी पनि फाइनल गरेर अगाडि जाने हो भनिएको हुनाले यसमा सरकार गम्भीर छ।
कपडा उत्पादनलाई कच्चा पदार्थ उपलब्ध गराई आयात प्रतिस्थापन गर्ने उद्देश्यले स्थापित बुटवल धागो कारखाना, नेपालमै टायर उत्पादन गरी बिक्री गर्ने उद्देश्यले स्थापना भएको गोरखकाली रबर उद्योगहरूलाई अद्यावधिक गर्नुपर्नेमा सरकारको चासो गएको छ। त्यस्तै राष्ट्रिय अर्थव्यवस्थासँग योगदान बढाउने र आयात प्रतिस्थापन गर्ने उद्देश्यले 2021 सालमा स्थापित जनकपुर चुरोट कारखाना, जुन सरकारले चुरोट उत्पादन नगर्ने नीति अनुसार बन्द गरेको थियो, यसमा सम्पूर्ण सेयर सरकारको थियो। नेपालको जेठो सरकारी उद्योग विराटनगर जुट मिल लामो समयदेखि बन्द अवस्थामा छ। नेपाली सेनालाई हेटौँडा कपडा उद्योग सञ्चालन गर्न दिने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार उद्योग तथा अर्थ मन्त्रालयका मन्त्री तथा सचिवहरू एवं अन्य सरकारवालाहरूसँग छलफल राखेका थिए। नेपाली सेनाको पोसाक आयातमा ठूलो रकम बाहिरिन्छ, त्यसो हुँदा सेनाले उद्योगमा उत्पादित कपडा पोसाकका रूपमा प्रयोग गरे उद्योग चल्न सक्छ भन्ने सरकारको बुझाइ छ। सरकारको पूर्ण स्वामित्वमा रहेको हेटौँडा कपडा उद्योग 2057 सालदेखि पूर्ण रूपमा बन्द भएको हो। यता हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्नु भनेको फेरि पनि सरकारी पैसाको दुरुपयोग गर्नु मात्रै हुने विज्ञहरू बताउँछन्।
उनीहरूका अनुसार यो उद्योगमा 95 वर्षअघि सन् 1930मा रुसले विकास गरेको प्रविधि प्रयोग भएको र उद्योग नै 50 वर्ष अघि चीनले बनाइदिएको हो। स्थापना भएदेखि कहिले नाफामा नगएर बन्द भएको उद्योग चलाउनु भनेको सरकारी पैसा फजुल खर्च गर्नु मात्रै भएको अर्थविदहरूको विश्लेषण छ। यद्यपि सरकारको भने यो उद्योग सञ्चालन गरेर नेपाली सेना तथा प्रहरीको पोसाक उत्पादन गर्ने योजना छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको मुटुमा रहेको वीरगञ्ज चिनी कारखाना बन्द भएको 2 दशक नाघ्यो। सरकारले रुग्ण उद्योगहरूको अवस्था हेरेर सञ्चालन गर्ने निर्णय गरे पनि वीरगञ्ज चिनी कारखाना फेरि सञ्चालन गर्न सहज नरहेको उद्योगी व्यवसायीहरू बताउँछन्। विगत 3 दशक अघिसम्म नेपालमा थुप्रै उद्योगहरू सञ्चालनमा थिए, जसले मुलुकको अर्थतन्त्र उकास्न मद्दत गर्थ्यो र हजारौं लाखौं रोजगारीको समेत सिर्जना गर्थ्यो। राजनीतिक परिवर्तनसँगै भएका सबै उद्योगहरूलाई निजीकरण गरेसँगै राजनीतिक खिचातानीको शिकारका कारण अनेक घोटाला खेप्दै बन्द हुने अवस्थासम्म पुर्याइयो, जसले गर्दा आयातमुखी नेपालको अर्थतन्त्र मन्दीको अवस्थासम्म पुगेपछि रोजगारी र सुनिश्चित भविष्यको खोजीमा देशका लाखौं जनशक्ति र श्रम बाहिरिने क्रम बढ्दो छ, जुन तत्काल रोकिने देखिँदैन। यस्तो अवस्थामा सरकारले स्वदेशकै बन्द तथा रुग्ण अवस्थामा रहेको उद्योगहरूको पुनर्सञ्चालनको निम्ति नीति ल्याउनु निकै सुखद र खुसीको विषय हो। यसको प्रभावकारी कार्यान्वयनका लागि सबै दलहरूको साझेदारी र समन्वय आवश्यक छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।